आमा त लजाउनु भयो आज त।
आजकलका बुहारीहरूलाई नयाँ स्टाइल।
Hello guys, welcome to my new vlog. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज रहेको छ गाई पूजा। अनि त्यसपछि आज हाम्रो घरमा रोटी हाल्ने दिन छ, गाई पूजा गर्ने दिन छ, अनि तोरण टाङ्ने दिन छ। हेरौँ हाम्रो भ्लग कस्तो हुनेछ। अनि हामी माला पनि उन्नेछौँ भोलि टिकाको लागि। मेरो भ्लग अन्तिमसम्म हेरिदिनु होला। हेलो मम्मी, के गर्दै हुनुहुन्छ?
मैले पिठो मुस्न लगाएको सेलरोटी हाल्नलाई तिहारको लागि।
Oh my God.
यसरी नमाड्ने भने रोटी फुल्दैन। यसरी माडेर अनि राखेपछि अनि बल्ल रोटी फुल्छ, राम्रो हुन्छ। बेसरी घिउ चिनी माडेर चामल माडेर बल्ल राम्रो हुन्छ पिठो।
हाम्रो आमाहरू चाहिँ यहाँ तोरण उन्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ आमा?
हामी तोरण उन्न लाए, माइत आएको आज गाई पूजा गर्ने, तोरण टाङ्ने।
कति वर्षमा आउनुभयो माइत?
हामी अब कति धेरै साल हो, बिर्सिसक्यो।
हजुर। आमा त 12 वर्षमा वैशाखमा आउनु भएको थियो होइन आमा?
अहिले त चाँडै आएको छु।
यसपालि म त फर्स्टमा आएको, टाढा माइती।
वैशाखमा त 10 वर्ष आएको नि।
बल्ल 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 बुढाबुढी भइयो, अब आउन पनि सक्दैन, सकिँदैन। अब यस्तै तोरण उन्यौँ भनेर लाए, माइत आएको रमाइलो लाएर। त्यो आमाले के भन्छ अब, मैले त भनिसकेँ।
आमा त लजाउनु भयो आज त।
आमाले नातिन देखेर लाज माने।
हाम्रो बुवाले चाहिँ यहाँ पूजा गरेर भ्याइसक्नु भएछ, म आउन ढिलो भयो। हाम्रो गाईले चाहिँ माला चुराइसकिन्, तिमीले किन छिटो यति छिटो माला चुराएको छ? ल यहाँ
त्यो दाम लाँदै हेर्दैन।
माला लाउनु पर्छ क्या आज? ल कति राम्रो देखिन्। ए हाम्रो यहाँ बुवाले गोठ पूजा गर्नुभयो, म झन् झन् लडिनँ। Oh my God, तिमी त कति राम्रो देखे के आज डराइन् माला लाउँदाखेरि नि। तिमी डरा के हौ? ल ल माला लगायो त्यो उसको नि त्यसरी बेर्दिन न बुवा।
दाम लाँदै हेर्दैन। ल भयो।
हामीलाई त तोरण बुन्न नि आएन नातिनी।
तोरण बुन्न आएन?
राम्रो नि भएन।
हाम्रो चाहिँ रङ्गोली गइसक्यो।
कस्तो धागो रहेछ।
खाना मात्रै आउँछ आमाहरूलाई।
तिहारको माहौल छ, गाउँघर सुन्ने छ। यो चाहिँ हाम्रो तलको पछाडिको करेसा बारी भनौँ न। आमा हाम्रो यहाँ मम्मीले चाहिँ होइन आजको लागि रोटी हाल्ने भनेर चाहिँ यहाँ पुरा चुलो बनाएर रेडी गरेर राख्नुभएको छ। कस्तो दामी चुलो। आज अब हामी यहीँ रोटी हाल्नेछौँ। हाम्रो यहाँ धनियाँ, लसुन, रायोको साग, चम्सुरको साग, अनि चम्सुरको साग, यहाँ मुला, मुला त कत्रो ठुल्ठुलो भइसकेको छ। अब यहाँ के अरे पालुङ्गो टन्नै छ। अनि हाम्रो यहाँ के के छ हाम्रो यो बारीमा? हाम्रो यो बारीमा कागतीको बोट छ, आमा झन् कागतीको बोट छ, अनि आँपको बोट छ, यहाँ सयपत्री फुल छ। यहाँ माथिबाट कराइसक्नु भयो, किन बारी बारीमा किल्चिने भन्दै। हाम्रो मम्मी चाहिँ हेरेछ लास्ट छुच्चिनु भयो कि हेर्नु, हाम्रो घर कति राम्रो राम्रो बोडी पनि फलेको छ। घिराम्लोको फुल पनि छ। हाम्रो घरमा खुर्सानी पनि छ कति धेरै फलेको खुर्सानी, आफ्नै बारीको अर्ग्यानिक हो यो, फेरि अर्ग्यानिक जिरे खुर्सानी। यहाँ बेसार छ, यहाँ अदुवा छ, यहाँ बेसार छ, यहाँ दैचाको बुट छ। हाम्रो चाहिँ यहाँ लुरेले भ्लग बनाउँछ भनेर यो कति छिटो तल झरेको कि हाम्रो यहाँ तोरण रेडी भइसकेको थियो, भाग्यो लुक्यो। हाम्रो यहाँ तोरण रेडी भयो। आमा तोरण बाटियो, कस्तो भयो त?
बाट्यो छोरी। ए यस्तै त हो, रमाइलो भयो।
रमाइलो।
किन अब खन्ने
अनि हाम्रो मम्मीले चाहिँ यहाँ लिपेर भ्याइसक्नु भयो हाम्रो नयाँ चुलो
रोटी पकाउनु
रोटी पकाउनको लागि, स्पेसल रोटी पकाउनको लागि मात्रै बनाउनु भएको चुलो हो यो।
तर कस्तो हुन्छ हालेपछि त
रोटी चाहिँ कस्तो हुन्छ हाम्रो भ्लग अन्तिमसम्म हेर्नु होला, थाहा हुनेछ। अब यता गएपछि चाहिँ लिप्ने स्टाइल चाहिँ त्यस्तो हो फेरि खतरा। यो कस्तो स्टाइल हो?
यो अचेलका बुहारीहरूलाई नयाँ स्टाइल
यो आजकलको बुहारीहरूको नयाँ स्टाइल हो लिप्ने चाहिँ।
सिकाइदिएको बुहारीहरूलाई।
ल यहाँ चाहिँ बुवाले बहिनीहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ।
भयो भयो। किन ठुलो लाउनु परेन? किन पैसा अहिलेदेखि सुख होस् दाइ सुख।
कस्तो भयो आमा खाना?
मिठो भएको,
मैले बनाएको खाना हो।
मिठो छ।
मिठो छ?
मिठो मिठो भएको छ मासु र भात, खसीको मासु पेटभरि दियो यस्तै थपै थपै
प्यारी नातिनीले बनाएको मिठो मिठो।
कस्तो भएको छ हुन्छ केसी?
खासै मिठो छैन।
थाहा थियो मलाई यही भन्नुहुन्छ भन्ने, यही कुरा आउँछ भन्ने मलाई थाहा थियो। हाम्रो घरमा चाहिँ यहाँ अब खसीको मासु पाकेको छ, दाल अनि अचार अनि यहाँमा लुका भाइ, कस्तो लुका भाइ, कुखुराको मासु।
यो लुकाउने खालि यो त्यो देखेको के
हाम्रो आमाहरू चाहिँ अब यहाँ माला उन्दै हुनुहुन्छ।
बाङ्गो जान्छ।
मम्मी, आमा, आमा, फुलहरू,
खै म छानिदिन्थेँ नि त फुल।
खाने त हो ठुल्ठुलो पुस्यो त्यसलाई कति उनीरा
फुलै फुल।
के धेरै लामो नि।
हुन्छ भने होइन, यो फुल छुन हुन्छ भने होइन सीताले
सयपत्री फुल चाहिएमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला है।
भन्नुभयो तर म छुन्न।
फुलै फुलको माला उन्ने कार्यक्रम भइरहेको छ। दुईटा फुपू आमा हुनुहुन्छ हाम्रो, अनि यता मम्मी हुनुहुन्छ, यता फुलै फुल हुनुहुन्छ, अनि यता
मम्मी अरू
फुलै फुल
हाम्रो सियानिया हुनुहुन्छ।
हाम्रो चाहिँ त पहिलाको पहिलाको साइन हो त
मिनिमम भन्यो नि,
मिनिमम, यता हाम्रो मिनिमम हुनुहुन्छ, यता हाम्रो म्याक्सिमम हुनुहुन्छ।
आफ्नो दाजुभाइ नभए नि के गर्ने, छोराछोरीको लागि पनि दाजुभाइको लागि फुलमाला उनिदिनु पर्ने रहेछ।
पनि रहेछ।
यस्तो यी के गर्ने जेठाजुको लागि है,
जेठाजुहरूको लागि होला नि।
यो माइतबाट आएको फुल भन्नु।
जेठाजु छोरिया बुहारी माइतबाट लिएर आएर उनिदिएको फुल यस्तो हो। अब दिदी बहिनीहरू चाहिँ अब टिका लाउन मात्रै आउने हो।
हामी त आज भन्नु न आमा।
फुपू दुईटा फुपूहरू नि आउनुभयो, मेरो दुईटा फुपू सासू हुनुहुन्छ।
हामी त आछौँ, हामी फुपू दिदीहरू हामी अहिले गाउँबाट आएको, चितवन आएको दाइलाई
कति वर्षमा आउनु भएको अरे?
आमाले त बिर्सिनु भयो अरे कति वर्ष नै।
टिका लाउन बिर्सिसक्यौँ भए
18 वर्षमा आउनुभएको।
लैजा भनेको ल्याउँदै लिएर आइन।
खाजा बनाउन
यहाँ फुल लायो लायो माइलीलाई यहाँ 4वटा 5वटा फुल बेच्न लाग्यो मैले।
निरो भए।
एउटा मालाको 500 रुपियाँ, 3 500 भनेपछि 1500 रुपियाँको माला।
बिचरा त्यहाँ त्यहाँ माला, त्यहाँ माला। यो भित्रैभरि कस्तो राम्रो देख्यो कि माला। मैले बनाएको माला हेरेको छ कि पुन्टेलाई, पुन्टेलाई यो माला
कसलाई नि यो पुन्टेलाई रे।
मैले माला
कस्तो राम्रो हेर्न, कति राम्रो देख्यो यो।
पुन्टोलाई
उनेर बेचेर 2 लाख पैसा कमाएँ भन। त्यसरी
यो सबै मैले लगाएको फुल हो है यो। किन्न मन छ भने सम्पर्क गर्नु होला। एउटा मालालाई 500 रुपियाँ पर्छ।
ए छुच्ची रहेछ भन्ला नि,
ए बा त्यस्तो म त कति
होइन, हाम्रो मालामा सुमेरु पनि छ
500 चाहिँ भन्नु हुँदैन।
है सीता दिदी, हाम्रो मालामा सुमेरु पनि छ है।
छ
सुनको
कहाँ
दिइहाल्यो
मुन्द्रो आउँदैन, एउटा मुन्द्रो
र एउटा आउँछ 500 रुपियाँ, फुली पनि आउँदैन,
तब आफूले आमा आफूले सुनको टिका लगायो भनेर चाहिँ हुन्छ होइन के?
फुली नै आउँदैन।
आउँदैन।
हेर्नुहोस्, यो पनि सुन हो
ए आफूले अहिले किने खै
सुन हो
आमा, यो नि सुन हो, यो नि सुन हो।
फुली त यो त 2000को
सुन होइन त के सबै सुन।
अनि त उ यत्रो फुली त 2000को भनेपछि
आमामामामा, यो सुन कसलाई दिनु त अब? अनि अब भोलि पर्सि यो सुन कसलाई दिनु त?
सबै सुन। कसलाई दिने? यो पहिलेकै पुरानो गहना हो।
मेरो लमरसिंहको यस्तो डल्लो फुली दुईटा राखेको थिएँ, हरायो।
यो अब मरेपछि मर्ने बेला फुकाल्छन् कि होइन, नत्र हामी नि दिनु पर्यो।
फुकाल्दैन। कस्तो बनाउनु त्यस्तो बनाउनु जाने है
लकेट खसेकै यहाँ भएर चाहिँ यही
खै कस्तो बनाउने? यस्तो चाहिँ बनाउने कि यस्तो बनाउने कि यस्तो बनाउने कि?
जाने है।
त्यस्तो बनाउनु
दिदीलाई यस्तै टिका बनाइदिनु भन्नु न।
पसिना हुन लाग्यो।
म यस्तै यस्तै टिका बनाइदिन्छु सीता दिदीलाई, हुन्छ?
यसरी खेलाइरहेको थिएँ, सानो
हुन्छ,
बहिनीलाई नि, बहिनीलाई
आफूले फत्त हराएन त, हराएको सबै
राम्रो देखिन्छ त दिदी है।
बहिनीलाई नि, बहिनीलाई बनाउनु किन बनाउने?
मान्थ्यो डल्लो।
बहिनीलाई दिए कसले बनाइदिने नि? अब सुन उही घरमा रह्यो,
अब के बनाइदिने बहिनीले?
के बनाइदिने?
हेर्नु त,
माटाको बनाउनु भएन।
बहिनीको त माया रहन्छ, हेर्नु त।
माया गर्नु न।
काटिदिन्छु यो ओइलाको चाहिँ।
कहाँ छ र दिने?
अब यो के हो त अनि?
यस्तो यस्तो त होला नि।
यिनीहरू
यस्तो यस्तोको त हुँदैन नि त माला। अब
यस्तो यस्तो
मैले यस्तो यस्तैको त माला यस्तो बनाएको त भनेको त राम्रो देखियो थियो कि अघि।
मैले ल्याएको थिएँ नि ठुल्ठुला थुङ्गा राखेको छ।
त्यो त भोलि कान काना सिउरिनी भनेर राखे।
ओम छिटो छिटो बिहा होस्, बिहा खान पाओस्, यही महिनामा बिहा होस्। ल ल ल, यहाँ सिन्दुर हालिदिएँ मैले।
कस्तो सन्तोष भएको
कार्तिकमा बिहा हुन्छ। घाँटीमा माला पनि लगाइदिएँ। ल माता माता खुसी हुनुहोस्, तपाईँ जानुहोस् चिया बनाएर लिएर आउनुहोस्। भयो।
भयो।
आहा, क्या दामी माला।
माता नि कस्तो सन्तोषी भएर बस्यो माता।
सन्तोषी माता हो नि त। ए सन्तोषी माता, ए सन्तोषी माता।
हाम्रो नयाँ चुलोमा चाहिँ रोटी हाल्ने कार्यक्रम सुरु भएको छ।
म चाहिँ निन्द्राबाट भर्खरै उठेको गाइज भन्न।
ला ओइ
चढाउनु पर्छ कि तेल?
तेल अरूले रोटी पकाएर चढाउँछन्, हाम्रो मम्मीले तेल चढाइदिनुहुन्छ कि सुरुमै।
आइनामा तेल चढाउनु पर्न त, नयाँ आइनामा जे सुरुमा पकायो त्यही चढाउने हो नि त। म फेरि लास्टै
तिर जाओस् यो पूर्व र पश्चिम उत्तर दक्षिण सबै बोक्सी सोक्सी सबै आँखा नलाओस्, सबै राम्रोसँग रोटी फुलोस्, यस्तो दामी होस् है परमेश्वर। यस्तो दामी आमा सीताले के दामी रोटी हाले कि भन्नुहोस्।
ए भन्दिन भन्न
दुइटै सिन्का चाहिन्छ क्या भाइ।
पारिदिउँ पाइप।
ल भइहाल्यो नि सितेको रोटी।
सितु रोटी कस्तो भयो सितु?
लो
हेर त सितु, क्या खतरा भएको रोटी त। दुईटा सिन्का ल्याउ त सितु, अर्को सिन्का बनाऊ सितु, सितुको छोरा। झिङ्गालाई दुइटै सिन्का चाहियो कि सितुको छोरा।
उयो भाँच्दैन,
बाँसको काट्ने हो क्या त, यो उसको काटे नि हुन्छ,
उयो भाँच्दैन एउटा
उयो हरियो सानो काटे
म राम्रो भयो टाढा उम्रियो।
अब हाम्रो चाहिँ यहाँ चढाउनको लागि रोटी रेडी भयो। यो चाहिँ पितृहरूको लागि,
भगवान
भगवान देवी देवताहरूको लागि रोटी।
ए।
हाम्रो चाहिँ यहाँ अब रोटी हालेर भ्याइयो। कति भयो रोटी? ओ my God, कतिवटा भयो गर्नु भएन?
गर्ने छैन गर्नु, खाएका खाइ खाने बताउनु नि।
हेलो आमा, 100वटा छ आमा?
100वटा छ भन न। छ छ भन्दैमा के हुन्छ त?
गिलो बनाएर राख्ने होइन कि पिठो मार्दाखेरि यस्तो बनाएर बनाएर राख्ने हो।
Thank you guys for watching my videos. मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि ह्याप्पी तिहार सबैलाई, राम्रोसँग तिहार मनाउनु होला। अनि भोलि टिका रहेको छ, अनि राम्रोसँग टिका पनि मनाउनु होला। Bye bye.